हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको सुरुमा हामी प्रार्थना गरेर डिभोसनलाई सुरु गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो बिहानीमा तपाईँको वचनद्वारा आज हामीलाई बुझ्नलाई सहायता गर्नुहोस् र अनुग्रह गर्नुहोस् र हामी निर्माण हुँदै जान सकौँ। येशू प्रभुको नाम, आमेन। चाहनुहोस्, हामी यर्मिया 3 अध्यायको हामी 15 पदलाई हामी हेर्नेछौँ। यसले लेखेको छ, अनि मेरो हृदयले रुचाएका गोठालाहरू म तिमीहरूलाई दिनेछु, जसले तिमीहरूलाई ज्ञान र बुद्धिसित डोराउनेछन्। आमेन। परमेश्वरले वचन पढाइमा हामी सबैलाई आशिष दिनुभएको होस्। जब यो यहुदाका मानिसहरूलाई यर्मियाले बोलेका अगमबाणीमा हामी यो पाउँदछौँ, परमप्रभु परमेश्वरले भन्नुभएको छ, मेरो हृदयले रुचाएका गोठालाहरू म तिमीलाई दिनेछु, जसले तिमीहरूलाई ज्ञान र बुद्धिसित डोराउनेछ। अनि एउटा गोठालोले, एउटा मण्डलीमा पास्टरले जहिले पनि विश्वासीलाई परमेश्वरको वचनमा र परमेश्वरको सत्यतामा उनले डोराउने गर्दछ है। अनि परमेश्वरले चाहिँ अनि यहुदामा भएका मानिसहरूलाई भन्नुभएको छ, म एउटा मेरो हृदय भएको गोठाला चाहिँ म तिमीलाई छु, जसले चाहिँ बुद्धि र सत्यतामा डोराउँदछ है। अनि गोठालोले जहिले पनि अनि आफ्नो बगाललाई अनि हरियो खर्कोमा डोराउँदछ। अनि हामीलाई यो थाहा छ। र गोठालोले जहिले पनि उसको जिम्मेवारी भनेको आफ्नो बगालको रक्षा गर्नु र आफ्नो बगाललाई अनि खानेकुराहरू उपलब्ध गराउनु। अनि एउटा मण्डलीमा पनि एउटा पास्टरको जिम्मेवारी यही हुँदछ कि उसले चाहिँ हरेक विश्वासीलाई वचनहरूबाट खुवाउँदछ, होइन, उसलाई वचनहरूबाट उसको आत्मिक जीवनमा उसमा लगानी गर्दछ। पास्टरले चाहिँ एउटा ठुलो जिम्मेवारी लिएको हुँदछ र हरेक परिस्थितिमा विश्वासीलाई अगुवाई गर्दछ। अनि हरेक परिस्थितिमा अनि विश्वासीलाई झुटा शिक्षाहरूबाट चाहिँ जोगाउँदछ। अनि यहाँ भनेको छ परमेश्वरले जुटाउनु भएको एउटा गोठालो, होइन। अनि जो चाहिँ त्यो गोठालो यस्तो छ जो चाहिँ परमेश्वरको हृदयको नजिक हुँदछ है। एउटा गोठालो जहिले पनि परमेश्वरको नजिक हुँदछ, उसले परमेश्वरबाट पाउँदछ र उसले एउटा आत्मिकी अगुवा अथवा एउटा आत्मिकी पास्टर अथवा एउटा हृदयको परमेश्वरको हृदय भएको नजिक भएको व्यक्ति जहिले पनि उसले के गर्दछ, आफ्नो जीवनबाट परमेश्वरको स्वभाव र चरित्रलाई प्रकट गरिरहेको हुँदछ। त्यही भएर परमेश्वरले दाउदलाई भन्दछ मेरो हृदयको मान्छे, होइन। र गोठालोले जहिले पनि के गर्दछ, परमेश्वरको कुराहरूलाई उसले प्रकट गरिरहेको हुँदछ। अनि एउटा गोठालो जसले आफ्नो झुन्डलाई सधैँ आत्मिकी कुरा भोजनहरूमा खुवाउँदछ। यहाँ भनेको छ यर्मियाको 3:15 कि उसले चाहिँ सधैँ के गर्दछ, बुद्धि र ज्ञानको कुराहरूले खुवाउँदछ। र खाँटी शिक्षा होइन, बाइबलको सही सिद्धान्तहरू है, र अनि सही सिद्धान्त र मण्डलीलाई चाहिने होइन बाइबली शिक्षाहरू चाहिँ र गोठालोले एउटा ज्ञानको कुरा र बुद्धिको कुराहरू चाहिँ विश्वासीहरूलाई सिकाउँदछ, ताकि झुटो शिक्षाले उनीहरूलाई नबहकाओस्, होइन। संसार, शरीर र शैतानका कुराहरू, त्यो आवाजहरूलाई नसुनुन् भनेर चाहिँ एउटा असल गोठालोले चाहिँ जहिले पनि परमेश्वरबाट को आवाजलाई विश्वासीहरूको माझमा प्रकट गर्दछ र वचनबाट उसलाई सुरक्षा दिँदछ, वचनबाट उसलाई चाहिँ खुवाउँदछ। अनि बाइबलमा हामी एउटा असल कुरा हामी पाउँदछौँ, येशू ख्रीष्ट यूहन्ना 10:11 हामी पाउँदछौँ, उहाँ चाहिँ हाम्रो असल गोठालो हुन्छ, होइन। विश्वासीहरूको मात्र होइन, पास्टरको मात्र होइन, तर विश्वासी, पास्टर र सम्पूर्ण इसाई जगतको एउटा असल गोठालो चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि पत्रुसको पुस्तकमा अनि पहिलो पत्रुस 5:4 हामी पाउँदछौँ, उहाँ चाहिँ मुख्य गोठालो हुनुहुन्छ है। हामी सबैको मुख्य गोठालो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। र हिब्रू 13:20 हामी पाउँदछौँ, उहाँ चाहिँ महान गोठालो हुनुहुन्छ है। यूहन्ना 10:11 असल गोठालो हुनुहुन्छ, पहिलो पत्रुस 5:4 उहाँ मुख्य गोठालो हुनुहुन्छ र उहाँ हिब्रू 13:20 उहाँ महान गोठालो हुनुहुन्छ। अनि हामी असल गोठालो, मुख्य गोठालो र महान गोठालोबाट हामी सुन्छौँ है, हामी उहाँबाट लिन्छौँ, वचनहरू प्राप्त गर्छौँ है। अनि हामी विश्वासीहरू परमेश्वरको वचन सुन्ने, प्राप्त गर्ने व्यक्ति हुनुपर्दछ है। अनि जब हामी ख्रीष्टबाट, हामी बाइबलबाट सुन्छौँ, येशू ख्रीष्टबाट हामी प्राप्त गर्छौँ भने हामी सधैँ सुरक्षित हुन्छौँ। शैतानले हामीलाई गाँजेर लैजान सक्दैन, संसारको कुराले हामीलाई प्रभाव पार्न सक्दैन, शरीरको कुराले हामीलाई होइन विजय पाउन सक्दैन, किनभने हामीसँग एउटा असल गोठालो हुनुहुन्छ।
एउटा मुख्य गोठालो हुनुहुन्छ र एउटा महान गोठालो हुनुहुन्छ। आमेन। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।